माउन्टेन समाचार अब विस्तारमा। विगत लामो समयदेखि हिउँदमा विकास निर्माणका कामको गति शून्य हुन्छ भने वर्षालागेपछि पुँजीगत बजेट सिद्ध्याउन कामको रफ्तार बढ्ने गरेको छ। वैशाख मसान्तसम्म अघिल्लो आर्थिक वर्षको विकास निर्माणका काम सकेर जेठ 15 गते आगामी वर्षको बजेट घोषणा गर्न संविधानमै बाध्यकारी व्यवस्था गरिएको हो। तर आफ्नो गलत बानी नछोड्ने हाम्रो सरकारी ढर्राले विकासका काम झन्झन अस्तव्यस्त बन्ने गरेका छन्। एक रिपोर्ट।
असारको भेलमा पुँजीगत विकास बजेट बगाउने परम्परालाई रोकेर पानी नपरेको समय कार्तिकदेखि वैशाख मसान्तसम्म विकास निर्माणका सम्पूर्ण काम सम्पन्न गर्न संवैधानिक व्यवस्था गरिएको छ। वैशाख मसान्तमा अघिल्लो वर्षको काम सकिने र जेठ 15 गते आगामी वर्षको बजेट प्रस्तुत गर्न संविधानमा व्यवस्था गरिएको हो। तर संविधान जारी भएको 10 वर्ष पुग्न लाग्दा पनि असारको भेलमा बजेट बगाउने गलत परम्परा अझै रोकिएको छैन। भूकम्पको कारण घरबारविहीन बनेका पश्चिम नेपालका भूकम्प पीडितको निजी आवास अझै बनेको छैन। सरकारले 2 वर्षमा पनि एकिन विवरण संकलन गर्ने काम सकेको छैन। गृहमन्त्रीले गएको माघमा भूकम्प पीडितको निजी आवास बनाउने काम तीव्र गतिमा हुने बताए पनि पीडित परिवार अझै च्यातिएको त्रिपाल मुनि बस्न बाध्य छन्। काम सक्नुपर्ने राष्ट्रिय गौरवका आयोजना अलपत्र छन्। सेक्टा सिंचाई, रानी जमरा लगायतका राष्ट्रिय गौरवका आयोजनाको काम अझै लामै समय पूरा हुने छाँटकाट देखिँदैन। नदी नियन्त्रण तथा सड़क र पुल निर्माणका कुनै काम हिउँदमा गरिँदैन। वर्षामा हतार हतारमा गर्दा राम्रो र गुणस्तरयुक्त काम हुँदैन। वर्षाको समयमा हुने विकास निर्माणको काम बाढीले अवरोध गर्ने र बगाउने खतरा उत्तिकै हुन्छ। वैशाखकै पानीले सिन्धुली बर्दिवास खण्ड बीपी राजमार्गमा सवारी साधन चलेनन्। गएको असोज 9 गतेदेखि 13 गतेसम्म परेको अविरल वर्षापछि आएको बाढी र पहिरोले पुरेर अवरुद्ध भएका सड़क र पुल अहिलेसम्म देशभरिमा एउटा पनि बनेका छैनन्। बाढी पहिरोले बगाएर पीडित बनेका जनताको घरबारको प्रबन्ध मिलाउने काम अझै भएको छैन। 14 जिल्लाका बाढी पीडित र पहिरो पीडित जनता अस्थायी टहरोमा जसो तसो जीवन चलाइरहेका छन्। धेरैको घर बनाउने घडेरी छैन, गरी खाने खेत छैन। वर्षामा बाढी र पहिरोले भएको जायजेथा सबै गुमाएका परिवारको बस्ने बासको अझै टुङ्गो लागेको छैन। फेरि वर्षा लागिसक्यो। बाढी पहिरो पीडित जनता सरकारको मुख ताकेर बसेका छन्। तर सरकारले भने बाढी पहिरो पीडित जनताको समस्या प्राथमिकतामा राखेकै छैन। निजी आवास बन्ने टुङ्गो लाग्न नसकेको अवस्थामा बाढीले बगाएका पुल, सड़क र सरकारी कार्यालय छिटो बनिएलान् भनेर कसरी विश्वास गर्ने? भौतिक पूर्वाधार मन्त्रालयभित्र हुने कमिसन र भ्रष्टाचारको जालोले वर्षा अगाडि नै विकास निर्माणका काम सम्पन्न गर्ने वातावरण बन्न दिँदैन। मन्त्रालयभित्रको असारे कमिसनको जालो तोड्ने कुनै सरकार आजसम्म देखिएन। 24 घण्टा काम गर्नुपर्ने यो बेला विकास निर्माणका कामले गति नै लिएको छैन। आर्थिक वर्ष 2081 र 82 को लागि छुट्याइएको पुँजीगत 3 खर्ब रकम मध्ये अहिलेसम्म मुस्किलले 28% रकम मात्र खर्च भएको छ। सरकारको कामको गति हेर्दा बाँकी रकम अझै पनि असारे विकासको नाममा असारको बाढीमै बगाउने अवस्था देखिएको छ। माउन्टेन टेलिभिजनको लागि आर्थिक ब्युरोको रिपोर्ट।